स्वागत छ यहाँहरूलाई आजको यो नयाँ भिडियोमा। धेरै समयपछि आजको विषयवस्तु चाहिँ पहाडतिर अब खेती किसानको बारेमा छ। यहाँ अब यो एउटा घर थियो, यहाँ चाहिँ यो घरमा बसोबास गर्न छोडेको लगभग कति वर्ष भयो, 10 वर्ष समथिङ त्यस्तै भइसक्यो। यो गोठ हो यो। अब यहाँ चाहिँ धेरै वर्षपछि
ए तल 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 तल
यस्तो यस्तो बिरुवाहरू लाउने काम भइरहेछ यहाँ। यो सबै पुरै झाडीले भरिरहेको थियो, यसलाई फाँडेर फेरि यहाँ बोट बिरुवाहरू, फलफुलका बोट बिरुवाहरू लाउने जोस जाँगरका साथ हाम्रो यहाँको ओनर हुनुहुन्छ।
सुन्तलाहरू पनि छ।
यहाँको ओनरलाई आज हामी यसो हाम्रो भिडियोमा देखाउनेछौँ। उहाँको इन्ट्रोडक्सन हामी केही क्षणमा। यो अब यहाँ तपाईँहरूले के के लगाउनु भएको छ त यो जमिनमा?
यहाँ चाहिँ अब विशेष गरी सुन्तला त धेरै छैन, कागती छ धेरै, लोकल कागती।
लोकल कागती
अनि सुन्तला भयो त्यस्तै सुन्तलाहरू पहिलाका बोटहरू पनि छन् यहाँ, पहिला छोडेर जाँदाका बोटहरू, तिनीलाई पनि स्याहार सुसार गर्ने हुने।
तिनी त
अहिलेबाटै अब आम्दानीको स्रोत सुरुवात हुन्छ। अनि अहिले
यो त पहिला अब यो अन्न उब्जन हुने खेत बारी होइन, यो त अन्न उब्जन हुने यस्तो यहाँ यहीँ त्यहाँ परपट्टि देख्न सक्नुहुन्छ मकै यस्तो दामीसँगले हरिभराउ भइरहेको छ।
एकदम एकदम यहाँमा चाहिँ त्यही मकै हुन्थ्यो कि यहाँ पनि।
यहाँ पनि त्यही हुन्थ्यो, तर यहाँ छोडेर सहरतिर लाग्नाले
सहरतिर अब यसो जानु पर्यो 2-4 दिनको लागि चाहिँ, 2-4 दिन भन्दा पनि वर्षको लागि।
भन्दा त यस्तो
अब आफ्नो पढाइ पनि अलिकति बेसिक पढाइ सकेर अहिले गाउँ फर्किने मेरो एकदम सपना थियो। त्यही बेलै बाचा गरेर म चाहिँ यहाँबाट छोडेर गएको थिएँ अरे।
एकदम।
अहिले फेरि यहाँ आइयो। अनि अहिले भर्खर अहिलेको साल भर्खर यो बर्खामा यहाँ सुन्तला त्यस्तै लगाइयो 15-20वटा जति।
अहिले
अनि कागती, लोकल कागती अलिक धेरै छ, 150 जति लगाइयो। अनि टिमुर पनि लगाएको छ।
टिमुर होइन।
टिमुर एकदम जडीबुटीभरिमा सबैभन्दा महँगो भन्छन्, हुन त अरू पनि होलान्, हुन त अब अहिले मतलब यो लेखमा चाहिँ त्यही छ सबैभन्दा महँगो, अरू खासै देखिन्न।
अनि यो हामीले यो फल कहिले पाइन्छ त अब यसको?
यसको फल अब यो सुन्तलाको कुरा गर्दाखेरि 2.5 वर्ष भनेको छ, म्याक्सिमम् लाग्ला 3 वर्षमा अब सुरुवात।
यति चाँडो हुने, यति चाँडो हुँदो रहेछ?
सुन्तला चाहिँ यो कलम गरेको सुन्तला हो, अलिकति हाइट हाम्रो कम छ।
ए
खास सुन्तला लोकल सुन्तलाको लागि अनुकूल वातावरण छैन अरे यहाँ, त्यही भएर कलम गरेको चाहिँ लगाएको।
ए
पहिला लोकल लगाइएको थाहा पाइएन खासै। अनि तिनीहरू बोटहरू छन्, राम्रै फलिरहन् यहाँ पनि, तर अलिक धेरै आयु हुन्न अरे भन्छन्।
यहाँ त हेर्दाखेरि त जग्गा त धेरै रहेछ तलसम्म। कति जति बोट बिरुवाहरू लगाउनु भएको छ त सुन्तला?
अब बोट बिरुवा त्यही हो, सुन्तला त्यही भनिसकेँ मैले। अनि तपाईँको अझै लाउने प्लान छ। मैले यसमा चाहिँ अरू खेती यस्तो गाउँसाउँ खेती मकैहरू गर्दैन, यहीँ बराबरमा पनि सबै भर्ने हो।
ए
अहिले चाहिँ आगो लाउनु पर्ने भएको कारणले यो बर्खामा नहालेको बरामा। अब आगो लाउँदाखेरि बोटहरू मर्छन्।
सुन्तलाको मात्रा धेरै छ कि कागती कि कस्तो के को बिरुवा धेरै लाउनु भएको छ?
कागती र टिमुर बराबर लाउने प्लान हो। अहिले मैले अझै धेरै हाल्ने प्लान हो।
ए
अलिकति झाडीहरू खाली गर्न सकिएन भनेको समयमा फेरि मेरो ड्युटी अर्को पनि गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि अलि दुईतिर हेर्दाखेरि भ्याइएन।
उहाँको अझै एउटा अर्को ड्युटी भन्नाले टिचर पनि हो उहाँ चाहिँ,
म सानोतिनो विद्यालयको टिचर पनि हो।
त्यस कारणले उहाँको
अब त्यो भर्खर चाहिँ यसो तेल सेल हाल्ने, मुखमा तेल हाल्ने, बाइकमा ट्याङ्कीमा तेल हाल्ने, त्यसको लागि चाहिँ गरिरहेको छु। अब त्यो पनि बिस्तारै छोड्ने विचार गरिरहेको छु। त्यो भएर त अहिले सबै आफ्नै आफ्नैमा गर्ने भन्ने सबभन्दा मेरो चाहिँ ठुलो प्रायोरिटी त्यो हो।
त्यो छोडेर यतैतिर आउने। ए
सकिन्छ आफ्नो देशभित्र गर्ने, अझै अझै फेरि अझै मिल्दै गयो भने देशभन्दा पनि आफ्नो घरमै गर्ने हो, खास आफ्नो जग्गा वरपर गर्ने हो, जग्गा हुन्छ।
हो, मान्छेले गाउँमा यस्तो जग्गा छोडेर सहरतिर गइरहेको छ होइन, यत्तिकै बाँझो छोडेर झाडीहरू पलाइरहेका छन् त्यहाँ होइन। मान्छेले के शिक्षित नभएर हो त मान्छे विदेश प्लान हुने
अब त्यो विदेशतिर पलायन हुने त उसको विचारमा हामीले त्यो तर्क राख्न मिलेन होइन।
कि
आफ्नो विचार, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन, हेराइ हुन्छ।
नर्मल हामीले बुझ्दा
मान्छे अहिले के देख्छ भन्दाखेरि अरूको देखेर उसले घर हालिसक्यो अथवा उसले जग्गा किनिसक्यो होइन, ऊ कहाँ गइसक्यो, सँगै पढेको अथवा सँगै गाउँमा हुर्केको मान्छे कहाँ गएर के गरिसक्यो भन्ने हो। यो सबैभन्दा हाम्रो दिमागमा यो चाहिँ धेरै छट्किने भएको कारणले गर्दाखेरि मान्छेहरू जान्छ। अब उहाँ गइसकेपछि ए हो रहेछ यार भन्ने धेरै जस्तो मान्छेलाई अब होइन, कोही पैसाभन्दा अरू केही देखिन्न वरपर हुन्छ, त्यस्तो टाइपको हुने मान्छे पनि हुन्छन्।
मान्छेले अरूले के गर्यो भन्ने धेरै ध्यान गइरहेछ। हो
प्रकृतिमा विभिन्न किसिमका नेचर भएका मान्छेहरू हुन्छन्। अब भन्न सकिनँ, कोहीले पैसा मात्र देख्छ होइन, त्यसैमा खुसी हुन्छ भने उसलाई त्यो ठिक छ। फेरि मान्छे जे कुरामा खुसी हुन्छ त्यसलाई अनुकूल बनाएर छाड्छ क्या त्यो मान्छेले।
हो,
उसलाई अब पैसाभन्दा अरू केही छैन भनेपछि अब उसले त गर्ने भयो, उनलाई हुन्छ, विदेशतिर गएपछि नहुने होइन भन्ने हुन्छ।
छैन।
तर यहाँनिर चाहिँ यस्तो जग्गाहरू, आफ्नो मातृभूमिको जग्गाहरू फाली फाली बाहिर देश जानु भनेको राम्रो कुरा होइन भन्ने मेरो व्यक्तिगत कुरा हो त्यो होइन, व्यक्तिगत विचार हो।
हो
अरूलाई यो कुरा मन पर्दैन फेरि अहिलेको जमाना मान्छेलाई फेरि होइन।
हो, तपाईँको यो सुरुवात एकदम आशा लाग्दो लाग्यो मलाई पनि।
आशा हो अब हेरौँ, अब साथ सपोर्ट पाइयो भने अब
साथ सपोर्ट पाइन्छ। अब कागतीहरूको बुट्टाहरू लगाउनु भएको रहेछ प्रशस्त मात्रामा।
त्यही हो। यो अलि जागेको छैन, अलि ठुलो पठाइदिएछ क्या, त्यही रिस्क छ भनेर मैले मेरो टार्गेट अनुसार लगाउन सकिएन।
कागती हो यो,
कागज हेर्ने अब यो पहिले कटिङ गरेर लाउनु पर्ने थियो, कैँची भएन गर्ने बेला।
सुकेछ है माथि माथि।
यो त सुक्ने नै हो, तर यतातिर पलाउनु पऱ्यो क्या, अब जाग्ने हो कि नै भन्ने हो।
अर्को बुट्टा यो सुन्तला होला यो फेरि।
सुन्तला त्यो भर्खर जाग्यो, यो यहाँ एक स्टेप पलाइसक्यो यसमा यहाँ हुन्छ, यहाँसम्म थियो अस्ति रोप्दाखेरि, यो यहाँ आइसक्यो यहाँ माथि।
यो अब यसको के भन्छ, बढ्ने बढ्दै जाने
एकदमै यो घर छोड्दाखेरि लगाएको टिमुर हो। यो पनि अझै सुसार नपाएर यहाँ झाडीले ढाकेर यस्तो नसप्रेको, नत्र धेरै पहिल्यैदेखि फल्ने यहाँ नत्र। यो टिमुर पनि ढाई वर्षमा फल्न स्टार्ट गर्छ अरे, सानै उमेरमा फल्छ यो पनि, यत्रो यत्रो हुने बित्तिकै फलिहाल्छ सानो उचाइमा।
टिमुर होइन।
यो अहिले झाडी फालिदिएको अलि बल्ल
एउटा यो टेस्ट गर्दा कस्तो होला?
टेस्ट गर्ने पनि त निल्न पाइन्न कि र मुखभरि डुलाउने थुक्ने हो, निल्यो भने त थप्लो हुन्छ।
यस्तो कडा हुन्छ है अर्ग्यानिक भनेको।
एकदम
दुईवटा बोट रहेछ,
दुईवटा तिनवटा छ अझै, ऊ त्यहाँ माथि पनि छ, तिन।
ए तिनवटा रहेछ।
यही हो अहिले टिमुरको सम्पत्ति। अनि यता
यो सुन्तलाहरू चाहिँ यसले मालिक नपाएर हो।
यो चाहिँ यो सुसार पाएन, छोडेर गइयो यो। अब यसलाई मोलजोल गर्ने प्लान छ, भर्खर झाडी फाल्ने यहाँबाट कटिङ गर्नुपर्ने छ यिनलाई सुकेकालाई।
ला कसले ए
अब यिनीहरूलाई यतैबाट कटिङ गर्ने हिँड्ने रहेछ, यतैबाट कटिङ गरिदिएपछि यहाँबाट हाँगाबाट पलाउँछ।
पुरै सुक्न सुक्न लाए जस्तो भएछ कि सबै।
यहाँ मैले सुक्छ यसलाई फाल्न पनि परिहाल्छ कि भनेर यहाँ चाहिँ कागती हाल्दैछु बिच बिचमा, फेरि यसलाई फेरि कागती अलिक ठुलो भयो भने यिनलाई फालिदिइहाल्ने।
होइन यो अब यिनीहरूले जति पहिला सुसार पाउनु थियो पाएन, अब यसलाई सुसार गरेर उपलब्धि नहोला जस्तो लाग्यो मलाई।
यिनी यो एउटा यो बुट्टा, यो बुट्टा, यो बुट्टा, यो तिनवटा बुट्टामा चाहिँ अलिकति त्यस्तो देखिएछ, नत्र अरू चाहिँ फर्किन्छ नि। अझ एक दुई वर्ष यिनीहरूबाट लिन सकिन्छ।
टिमुर एउटा दाना अलिकति चपाएको झमझम बनायो पुरै।
एउटा बिचमा हाल्दैछु, एउटा यहाँ हाल्दैछु फेरि
ल हेर्नुहोस् यहीँ यतापट्टि यस्तो छ यहाँ मकैको खेती। यहीँ यतापट्टि मान्छे नबसेर
दाना लागिसकेको छ।
यस्तो, मान्छे नबसेर यस्तो छ। अहिले त फाँडेर राम्रो देखिएको छ, नत्र भने त यहाँ छिर्ने ठाउँ थिएन होला।
यहाँ त बँदेल लुक्थ्यो अरे।
बँदेल होइन,
यहाँ हिँड्ने र मकै खाने, यहाँ लुक्ने, बँदेल लुक्थ्यो अरे।
सजिलो भयो त्यसलाई त।
सुन्तलाहरू अब
अब उतापट्टि त्यहाँ मान्छे बस्नुहुन्छ, त्यहाँ हेर्नु सुन्तला कस्तो राम्रो छ, कस्तो फल्छ त्यहाँ राम्रो
एकदम राम्रो दामी। अहिले उहाँ पनि लगाउनु भएको छ सुन्तला, धेरै लगाउनु भएको छ उहाँहरूले, 50 पिस लगाउनु भएको छ।
हो
पर यहीले उहाँहरूलाई चाहिँ यही यो चार छवटा बुट्टा छ, यो चार छवटा बुट्टाले हिउँदभरिलाई बोकेर हिँडाल्नु हैरान हुन्छ बेच्ने बेला।
है।
धेरै भयो भने त गाडीमा लोड गरेर लैजाने, गाडी अब हामीले जुन अहिले लगायौँ नि बेर्न नयाँ, अब यिनीहरू उत्पादन हुने बेला त्यहाँ गाडी आएको आइ गर्ने वातावरण हुन्छ कि, सबैजना मिलेर लगायौँ।
गाडी यहीँ माथि आउँछ नि। हो।
त्यही भएर अझै अरू पनि आउँदैछन् र अब त्यही भएर हेर्दै जाऊँ, गर्दै जाऊँ। हेर्नु ऊ त्यो दाना कस्तो दामी फल्यो हेर्नु त, ऊ त्यो हेर्नु हरियो भए कालो बुटा नि दाना दामी लाग्यो त्यसको।
केराको बुङ्गा त रहेछ यार त्यहाँ ठुलै,
त्यो नदिने त्यो त
पसाउनु लाग्यो। ल यसै गरी हामी कता जान्छौँ त?
त्यहाँतिर जाऊँ न यहीँबाट बाटो कोदालो हराएको छ यार, हराएको छ भाइले झाडी फाल्ने बेलामा ठेकदार बनाइदिएको उसले त कता यस्तै पऱ्यो भने त कता हराएको कता त्यत्रो जिन्दगीभरि सानो घाँस काट्थ्यो, त्यो टिप्यास भन्ने त्यो झार भेटिएन।
कोदालो।
त्यसको फालै त्यस्तै भएको थियो, त्यस्तै हुन्छ कि भन्थ्यो। मैले फुर्से पनि सब फाल्ने हो यो टिप्ने घाँस
यो यता पनि लगाइसकेको र यो गरामा पनि लगाइसकेको।
मैले लगाएँ यसमा, यो आगो लगाउनु पर्छ भनेर लगाएन। अहिलेको साल चाहिँ तोरी लगाउनु पर्ला यसमा, तेल किनेर खानुपर्छ नि त होइन।
हो।
यहाँबाट लगाएको तलसम्म तोरी हानिदिने हो पुरै। अहिलेको साल किन भने त्यो आगो लगाएर ठ्याक्क अब पहिले बेर्न लगाउने समय जान्छ, फेरि आगो लगाएर भ्याउने बेलासम्म। त्यही भएर बेर्न चाहिँ अहिलेको साल हाल्ने होइन यहाँ। अब एकचोटि तोरी लगाएर यहाँ नयाँ मल छ कि यो उसको कालो झारमा, अब यिनी मुनि पुर्यो भने पुरै मल यिनी काठहरू। अनि त्यहाँबाट तोरी त उस्तो सोचे जस्तो भयो, चराहरूले खाइदिएन भने त बेच्ने हुन्छ अहिलेको साल त।
तोरी हुन्छ, त्यत्रो लगाइदियो भने त। तर आइरहनु पऱ्यो, हेरिरहनु पऱ्यो।
यता कहाँ लगाउनु भने यता पुरा कागतीहरू लगाएको कि हेर्नु न, यो बुटा हेर्नु त, त्यो यो फारिदिइसकेपछि कति चेन्ज भएको थियो, यस्तो पुर्यो थियो त्यहाँ।
सुकेछ यार त्यो त।
अहिले अचटेर मैले पुरै काटेर फालिदिएको।